एउटै व्यक्ति तथा फर्मलाई वर्षेनी अनुदान दिएर साना उद्यमीको सुविधामा पहुँचवालाको हालीमुहाली भएको म्याग्दीका तीन उद्यमीहरूले गुनासो गरेका छन्। उनीहरूका अनुसार औजार खरिद, अनुदान वितरण लगायतका कार्यक्रममा कर्मचारीको मिलेमतोमा अनियमितता भएको छ। उद्यमीले खरिद गर्नुपर्ने सामान कमिसनको चङ्गुलमा परेका कर्मचारीले नै खरिद गरेको समेत पाइएको छ। अर्कोतर्फ त्यस्ता सामग्री गुणस्तर समेत खस्किएको साना उद्यमीहरू बताउँछन्। यस्तो अनियमितता साना उद्यमीका लागि सञ्चालित उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रमको अनुदानमा देखिएको छ, जहाँ साना उद्यमीलाई दिइनुपर्ने सहुलियत कार्यक्रम ठुला व्यापारी, त्यो पनि एकै घरका बाबु छोराले सम्म पाएका छन्।
52 52 नम्बर राखेर चाहिँ मलाई लाग्छ आफूको शिक्षा मूल्याङ्कनको आधार बनाएर समेटिएको छ, जुन आधारले गर्दाखेरि जो अनुदान पाउन योग्य छ उसले अनुदान नपाउने र बजार केन्द्रित र करोडपतिले अनुदान पाउने हिसाब किताब भयो।
हाम्रो स्पष्ट माग के छ भन्दाखेरि विगतका नर्म्सहरू छन्, पर्वत घरेलुका माग छन्, के अरे बागलुङ घरेलुको माग एउटा आधार छ। त्यो आधारलाई तपाईँको मानेर सम्पूर्ण उद्यमीहरूलाई तपाईँको समान रूपमा वर्गीकरण गर्दाखेरि एकदम न्यायोचित हुन्छ।
23,24,000 रुपियाँको अनुदानमा कार्यक्रमका लागि 40 जनाको निवेदन परेकोमा मूल्याङ्कन समितिको बैठकले 24 जनालाई छनौट गरेको छ। 1 लाख रुपियाँ अनुदानका लागि कर्मचारीले 6,000 रुपियाँका दरले अतिरिक्त रकम समेत मागेको उद्यमीहरूको आरोप छ। घरेलु तथा साना उद्योग विकास समितिले पनि केही कर्मचारीको शङ्कास्पद र अपारदर्शी व्यवहारले समस्या निम्तिएको बताउँदै अनुसन्धान थालेको छ।
जिल्लाका विभिन्न गाउँपालिका, नगरपालिका, विभिन्न क्षेत्रबाट हामीलाई चाहिँ 40 जनाको आवेदन पर्यो। 40 जनाको आवेदन परेकोमा तोकिएको मापदण्ड अनुसार यो हाम्रो एउटा कमिटी गठन छ, कमिटीको छ। कमिटीबाट चाहिँ 5जना हामी पदाधिकारी छौँ। 5जना पदाधिकारीले मूल्याङ्कन गर्दा जम्मा चाहिँ 24 जना छनौट हुनुभयो र 16 जना छनौट हुन सक्नु भएन।
तर कमिसनको विवादमा मुछिएका कर्मचारी भने साना उद्यमीको आरोप स्वीकार्न तयार छैनन्। कार्यालयका लेखापाल नीलबहादुर भण्डारी प्रक्रिया र कार्यविधि अनुसार तोकिएको मापदण्ड पुगेका उद्यमीलाई 92,000 रुपियाँका दरले अनुदान दिएको बताउँछन्।
अब छानिएका उद्यमीहरू कतिजना आउनुपर्ने र 23,25,000 बजेट। अब अहिलेको टिमले छानेको चाहिँ 24 जना छानिएका छन्, 50% माथि अङ्क पाएको छ, अरू तल 50% तल पाएको छ। 50% तल पाएकोलाई दामासाहीले 15,000, अरूलाई दामासाहीले त्यही 50% माथिकोलाई पनि दामासाहीले भन्ने निर्णय भएको हो।
वर्षेनी पहुँचवाला र टाँठाबाटाको पहुँचमा सीमित अनुदान र औजार वितरण गरिँदा साना र नयाँ उद्यमीहरू निराश बन्ने गरेका छन्। अर्कोतर्फ सरकारका यस्ता कार्यक्रमको लक्ष्य र उद्देश्य कागजमा मात्रै सीमित भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।